कसैको याद पनि मिस्ड कल जस्तो हुँदो रहेछ। एक्सेप्ट गरौँ भने छुटिसकेको हुन्छ, कट गरौँ भने त्यो गर्न मिल्दैन, तर पल पल आइरहन्छ। सुयनाको याद पनि छुटेको मिस्ड कल जस्तो हुन्थ्यो मेरो लागि, आइरहने र मिठो काउकुती लगाएर गइहाल्ने। उसलाई सम्झेर छातीभित्र केही पग्लिएको महसुस हुन्थ्यो। प्रेम एकतर्फी भए पनि गाढा भइसकेको थियो। यसमा पनि त मजा थियो। कसैलाई लुकी लुकी प्रेम गर्नुमा पनि त मजा लुकेको हुँदो रहेछ। एकोहोरो माया गर्नुमा पनि आनन्द छुपेको हुँदो रहेछ। तैपनि मनले के मान्थ्यो र? कसैले उसँग टुच्च बोलिदियो भने पनि मनमा चुस्स हुन्थ्यो। कोहीसँग ऊ मुसुक्क हाँसी भने पनि शरीरमा भूकम्पको कम्पन छुटेको भान हुन्थ्यो। जिउ जलेर रातो हुन्थ्यो। यसरी म सुयनाप्रति एकतर्फी प्रेममा डुब्दै थिएँ, हराउँदै थिएँ। भौतिक दुनियाँमा मात्र उपस्थित हुने सुयना अब सपनामा पनि उपस्थित हुन थालेकी थिए। बाबाले मदिराको तालमै भए पनि भनेको कुरा याद त आइरहन्थ्यो।